हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अब चाहिँ म खाना बनाउनु लागेको अनि हिजो राँगाको मासु ल्याइराखेको छ जेठा भाइले, तल गाउँमा काट्नु भएको रहेछ। र अहिले चाहिँ सिठी लगाएर खानु लागेको, खाना पकाउनु लागेको। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। एकदम घाम लागिरहेछ, अहिले चाहिँ 8 बजिसक्यो, बिहानै उठेको। सोहोर सारहरू आँगनहरू यताउति गर्दाखेरि सुँगुरचारहरू के के गर्दाखेरि ढिलो भइसक्यो, 8 बजिसक्यो अहिले चाहिँ बिहानको। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ अब खाना पकाउनुतिर लागेँ है त। फर्स्टमा चाहिँ म सिठी लाउँछु मासुलाई, अनि मात्र खाना चाहिँ बसाउँछु है त। बिन्ता यता परिरहेको छ, बिन्ता राईले लेखेको छ 1 2 हो, अलि राम्रो लेख्नु है। हस्
हस्। नमस्ते बाई मिस बिन्ता राई। मैले अलि अघि भनेको थिइनँ के, त्यो भएर
ए हो र, त्यो भएर भन्नुभएको। ओके छ त। के खाँदैछ नि भाइ चाहिँ बिहान के जानु लु अब घाँस काट्नु, अलिकति घाँस काट्नु।
मुला पो।
एक ठाउँमा राख, एक ठाउँमा त्यहाँ नफेके, त्यहाँ फेकिस् फेरि एक ठाउँमा राख, त्यहाँ फोहोर हुन्छ। बराबर बराबर।
मेरो त बिस्कुट बिस्कुट
हजुर बिस्कुट। ओके, म चाहिँ यहाँ पर कुकरमा लेवा लाएर ल्याउँछु, सानो कुकरमा बसाउनु पर्यो आज चाहिँ। यहाँ छ कुकर, यहाँ पानी लानुपर्छ माटो भिजाउनुको लागि अलिकति। के भयो, यहाँ छ हाम्रो मिनाले चाहिँ यहाँनिर लेवा लाउने। अब आँखामा के पस्यो? मैले लेवा लाएर सकेँ सानो कुकरमा। आज चाहिँ मैले चाहिँ यहाँ राखेको छु कुकर चाहिँ। अब हात धुनुपर्ने हुन्छ। यस्तो छ हातको। आमामा कति चिसो पानी छ भने अहिले त लगेर जानु पर्यो। बाइक गएन। मासु चाहिँ यहाँ छ। म अब यसलाई धुनुपर्ने हुन्छ बाहिर लगेर। यहाँ गिलोमा पानी छ। कस्तो फोहोर रहेछ,
पुरै पुरै पुरो।
बिन्दा त यता यता न बिन्दा। यसो
सफाइ जस्तो हिजो बेलुका त आज फोहोर रहेछ।
गर्नु, यसो गर्नु, मजाले बुन्दै गर्नु। अब घाँस काट्नु बुन्दैन हो।
देखो।
अर्को डट पनि नखाँदा। भेटेँ। हेर्नु। यसो गर्दा यतो होइन।
मैले चाहिँ धोएर सकेँ मासु काट्ने हो। आगो बलिरहेको छ यहाँ। कस्तो चिसो भयो, चिसो छ र चप्पलसँग कसै मजा लाग्यो थियो। यहाँ चाहिँ हिजो सन्ध्याले मासु काटेको रहेछ। पानी त उम्लेछ त। के त हुन्छ ल, प्रेसर पनि। मासु लगाइदिएको छु मैले आइज। तेल लगाउने बेला भयो। तर्सी गयो बिन्ता, म त सधैँ ढोकामा टिङ्ग्रिङ्ग भएको रहेछ। ल खानु, यता लिएर खानु। ओके। लसुन पनि लगाइदिनु पऱ्यो। यो चाहिँ लसुन हो, लसुन र अदुवा।
साढे 6 बज्दैछ।
बज्दैछ 6:30। यत्तिको भइसक्यो है। मजाले पाएको छ।
मासु दिएको चाहिँ खाँदैन अनि न्याउ न्याउ। अहिले म फेरि तिमीहरूलाई पनि मैले चाहिँ बसाइदिएँ मासु पनि। म चाहिँ अब खाना बसाउनुको लागि यहाँ चामल ठिक्क बनाउँछु, धोएर भाँडामा लगाएर। बिन्तौ कहाँ हो? यहाँ छ चामल। यस्तै हो। यहाँ चारमा लगाउनुपर्छ। यहाँ छ कुकर, अब यहाँ लगाउनु पर्ने हुन्छ चामल। धुवा भयो किचनभित्र चाहिँ। मैले चाहिँ तरकारी पनि उचालिदिएँ, माम पनि बसाएँ। अब म तल धनियाँ ल्याउनु जान्छु। बाक्लो छ नि त तल, मसिनो त मसिनै छ, अनि बाक्लो भएकोमा चाहिँ छाँटेर ल्याउनु पऱ्यो अलिअलि। बिन्ता टोइलेटमै हो भन, के गरेको आज? भाइ तल गोठ गएको छ। भाइले यहाँ गोठ भत्काएछ सार्नुको लागि होला, भोलि मात्रै सार्नु पऱ्यो भनेको भत्काएछ अझै चारवटा मात्रै ठिक्क भन्नु। गाईहरू यहाँ चरिरहेको छ। तल रहेछ एउटा, यहाँ उसको बच्चा चाहिँ माउ तल चर्दैछ।
किन चारवटा चाहिँ?
चारवटा मात्रै काट्ने
हुँदैन, गोटाइ
हुँदैन, सधैँ चारवटा काट्दै गरेको हुँदैन अरे।
माथि यस्तो गर्ने भनेको म गाडेर आइहाल्छु।
कहाँ माउको ऊ के अरे माउ यहाँ तल म धनियाँ टिप्न जाँदैछु म चाहिँ। बाक्लो भएको छ, अब यसले छाट्नु पर्यो।
मैले चाहिँ धनियाँ टिपेर सकेँ, यति लगेर जाँदैछु। भाइ चाहिँ एक्लै गोठ सार्ने अरे, सघाउनु भनेको त कराउँदो रहेछ, जब लाग्दो रहेछ। अनि हिँडेको म चाहिँ आफै सार्ने अरे छोराएको। किन बोलाएको? भात सिटी लाग्यो? दिदी दिदी भन्दै बोलाएको अरे बिम्ताले मलाई चाहिँ। म तल अनि तल गएको थिएँ नि त। मैले चाहिँ यहाँ राखेँ बोटकामा, अब यसलाई म धोएर ल्याउँछु। म आउँछु कुहिरो लागेर यस्तो भएको छ त आज त। आमा म चाहिँ सिठी पनि लाग्दो रहेछ माम। सिटी लागेको हो जस्तो छ त।
दिदी, मलाई त कलर पनि
कलर बिर्सिँदै जान्छु भुचुकाको। ल अब चाहिँ मैले मामहरू पनि उचालेँ, माम खाना तरकारी सबै पाकिसक्यो। म चाहिँ अब एकछिन मल सोहोर्नु जान्छु तल। भाइले गोठ सारेको त्यो मल चाहिँ सबै भेलाएर एक ठाउँमा राख्नुपर्छ नि त। अनि त्यो मलहरू सोरिराख्छु, अनि मात्रै आएर हामी खाना खान्छौँ। तिमी पनि
म जाने नि त।
ल ल होइन ल त्यो पर राखिराख। हेर न म र बिन्ता चाहिँ फेरि लाग्यौँ बारीतिर होइन बिन्ता राई? लिन मल सोह्राउनुपर्छ टक्कसँग। बिहान गोठ भत्काउँछ अनि आफै कराउँदै बस्छ हिँड भने। झन्नै ल बिस्तारै हिँड बिस्तारो हो चाहिँ। अब गएर घोचा गर्नु जाऊ न लट्ठी लगेर यो घोचा काट्न माउको
मलाई पनि।
पत्का पनि गर्नु के गर्नु।
बरम बोलीमा पस्यो।
यहाँ माउ हुने गएको माउले माथि गाई गयो खेत बुझ्दै डन्ठाले
अरे म गाईलाई मार्छु होला है।
ल हो त्यहाँ क्या त ल।
मैले।
ए भरे गोठा लगाइदिन्छु यो यो नजिक हुन्छ।
कति ढुङ्गा बारीमा छिटो चारवटा घुट्टा काट्नु पऱ्यो भनेको।
माउको चाहिँ बलियो सार्नु।
बाछा काट्ने बाछा गर्ने। तपाईँको गाडी छैन, ढुङ्गा छ।
किन गाडिनु पर्यो, हल्का भएको नि। माउले गाईले बोकेर जाने होइन भैँसी जस्तो। मुनि ढुङ्गा यो झन् मास्टर कति छ ढुङ्गा।
ढुङ्गा चाहिँ सानो म थाहा छैन।
अब ढक ढक गर्छ त गाडी।
मात्रै गाडिसक्यो तल त। अहिले चाहिँ हामीले गोठ बनाउनु सक्नु लागेको। यहाँ अब एउटा चित्र लाउनु बाँकी छ। उता ल उता कहाँ गयो? पैसा त छोरा कहाँ ठेलेको?
हप्तामा परेन।
छोटो भएछ है। पराको घरमाथि लिएर लगाएर यहाँ चाहिँ घामले नलगाएर। आजको हाम्रो गोठ चाहिँ यस्तो भयो है। मेरो भाइको गोठ सन्जु हुँदा त मजाले नै बनाउँछ, हामी हुँदा त यस्तै त हो नि। बेन्ते चाहिँ यहाँ बसिरहेछ, लिन पर्यो मल सोर्नु पर्यो।
मेरो चाहिँ चाकी के हो? चाक्नु
म चाहिँ अब मल सोर्छु। भाइले तलबाट एक डाला घाँस निकाल्छ गाई बाँध्नुको लागि। पर गाई हेर त पनि पर उमा जान्छ सब्जी बारीमा है। ओके एकछिन गाई। यो चाहिँ किचन लिप्नुको लागि हो। अलिकति गोबर लानुपर्ने छ, म त बिर्सी पो गएको।
कति जानु?
एक दुई डाला झार्न भरे त भुइँ घाँस काट्नुपर्छ। के लाउँछ यो मल सबै झारेछ तल।
के अरे गुना जिन्दा भागै मलाई
अब चाहिँ हाम्रो गाई बाँधिराख्ने हो। मैले मल पनि सोरिसकेँ र यहाँ ढोर पनि यति उखालेँ।
बान्ने
मल चाहिँ यहाँ सोरिसकेँ। घर लाने गोबर त्यहाँ।
अरू यहाँ लाग्नु पर्छ लाउनु
हँ भाइले पर गाई बाँध्दैछ, बाँध्न घाँस काट्दा बाँध्नु मान्दैन फेरि।
त्यति छ
अब चाहिँ हामी घर जाने हो।
बुढे खानु त अलिकति के हो
ओ कुभिन्डो एउटा भयो उता, कुभिन्डो कुभिन्डो अचार पनि सुनाउने साँच्ची ल।
कुदाएको बजार खानु
घर लाने गोबर
त मजा खा कहिले नि कोठा बस नाच्दिन पहिले नि
कहाँ? अह यहाँ रहेछ, कोटले पुर्याएको रहेछ, यहाँ रहेछ।
हल्का कमाउ।
गोबर लानु पर्यो अब। लु त लिन मिल्दैन, हिँड न।
भाइले कुभिन्डो बोकिदिएको भएन नि त बुनलाई मरि मरि
हजुर बोक्ने।
बोकोस् बोकोस् बोक्ने भने।
रागोलाई तुलसी तप्लो जुम्मा काटेको
अहिले ल सुकेको मर भाइ टेक हालेर
जुन कति हात धुँदै जाने।
हजुर भन्नुपर्छ त।
हजुर। दिदी, माम खाँदा पनि हात धुनुपर्छ नि।
मेरो लुगा
धुँदै दिनुभयो।
अब चाहिँ भाइको पालो हो। यसलाई पहेँलो लागेको छ भाइ, त्यसो गर्दा भाइ आमा यसलाई पहेँलो लागेको हो कि पहेँलो पहिला छ यो केटा, के भएको छ नि यो भाइलाई? बिन्दालु भयो कति धेरै पहेँलो भाइको हात पहेँलो लागेको जस्तो छ है। आऊ है, मुखहरू धोइसक्यो अनि खाना खानु लागेको अब हामी चाहिँ। खाना पस्किन्छु म अब चाहिँ।
डङ डङ।
फोहोर छ यता अरे डङ।
यहाँ बस्नु यसरी यसरी उठ्नु एउटा सिरेक यहाँ यसरी छोपेर सब्जी पानी म
पशु भाइले खाओस् न, म त मासुभन्दा झोल मात्र मनपर्छ फेरि फ्राई गरेँ र
धेरै मलाई चाहिँ मासु मात्र साथीहरू भन्नुपर्छ नि।
गर्नु हुँदैन नि,
ल
चम्चीमा फोहोर थियो कि हो। ए नजर बस न।
नमस्ते।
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 यहाँ भाइ पनि
म त हातले हात धुन्छु।
ल भाइ र विनिता र अहिले खाना खानु सुरु गऱ्यौँ अब।
भयो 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 भयो। अहिले खेल्दै
हो र
भयो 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 भयो।
जग्गा लगाएर खानु मजाले।
दिदी होइन, चन्डी यस्तो हुन्छ, मिठो खस्न आउँछ नि।
हो र
अनि त्यहाँबाट यहीँ लुगामा नि यो ल्याक्कै हुन्छ।
अब आइतबारदेखि सरासर स्कुल दुईजना, आइतबारदेखि सरासर स्कुल दुईजनै।
अनि त्यो पनि
कसो भयो मिठो मासु खाएको मासु?
दिदी होइन, त्यो टिकटकमा फोटो मेरो मात्र छ नि यस्तो।
हजुर हो नि हो।
अनि दिदीले यसरी पढाएको।
अनि
धेरै पनि राम्रो छ।
सिकिसकेको छ।
एकछिन भर्खर बिरालो भात खानु।
ए बिर्सेछु त मासु दिएको।
आउने रहेछ जिन्दगीहरू।
मासु खोइ, मासु खाऊ न, मासु।
मासु मासु आचु माटु
मासु।
माटु मासु माटु भनेको नि मासु हो।
कहाँ आइपुगेछ?
हाम्रो बिरालो
सुरे आइज, सुरे सुरे आइज, सुरे म्याउ आइज।
यहाँ बिरालो छ त भरे यिनीहरू त नि दिदी होइन, यो दुईटा त नि दुध छ घरि, दुध छ नि घरि।
हजुर
मैले दुधेको
सुरे आइज म्याउ।
रोक रोक भन्छु।
के भयो तिमीहरूलाई चाहिँ? के भयो? हेलो
ओ
टालियो टालियो। माम दिँदा खाँदैन, किन कराउँदैछ कुनि?
खाँदैन। ओ
ल चल्ला चलाउँदैछ।
बरु बिरालो चाहिँ
हजुर यता बिन्ता चाहिँ मामतिर खाऊ न, अन्त टाँसिँदैन त। यो चाहिँ कसरी चाहिँ बनाउने हो?
मैले मासु नै छैन।
यो चाहिँ नि के
मासु नै छैन अरे पनि।
खतम रहेछ साथीभाइ।
अनि मेरो आँखा नै छैन। आँखा
कहाँ खोर्सानी गयो? गुट्टु।
यो अन्डेलाई म पानी खाएर पो यो भिजाइदिएँ। मैले सिसी गरिन छु।
त्यसो गर्नुपर्छ।
झुकाउँदैछ अन्डेले।
ल भूतहरूलाई दिएको यसले अघायो नि। कोहीले मेटोमा ढोका गर्ने होइन,
मन पर्छ।
मन पर्दैन मलाई।
अनि तपाईँले
नुन कडा छ नि, नुन कडा
एकदम खबर छ।
किन चाहिँ यहाँ फेरि किन चाहिँ यहाँ भाँडामा खाँदा पानी यहाँ बसिदिएको भनिदिनु।
के भयो?
सेल्दिएको त
के भनेको
के
खानु के?
मा छ
हेलो चालिसको बिन्ता बिन्ता
नै
खाऊ न बिन्ता।
उल्टी खायो भने म टन्नै
चन्डीको यस्तो हुन्छ नि मासु, यस्तो हुन्छ नि मासु।
आज झन् नुन कडा भएछ। हिजो तितो, आज नुन कडा।
हुन्छ, खानुपर्छ खानेकुरा सबैले खानुपर्छ के।
दिदी यस्तो त के हो?
बस।
मलाई बोसो त खाएन, मलाई बोसो त म त अब के गर्नु म?
एकदम ठिक छ। वाटर ठिक छ, वाटर एन्ड फिस लटर।
के हाँसेको?
ढाका ल्याउनु नि।
म खाँदिनँ को। उ त्यो दिन्न उ त्यो।
ल। अब चाहिँ आजको भिडियो यति नै हो, यहीँ टुङ्गिएको छ है त। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला सबैजनाले। भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यतिन्जेलसम्म हेरेर सबैजना साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। भन्दै बाई बाई सबैजनालाई।